तपाईँ हामीलाई हाम्रा बच्चा बच्चीले बाबा बाबा भनेर बोलाएर यसको अर्थ के हो कि हे बाबा तपाईँ बाबा बन्नुपर्छ है भविष्यमा। तपाईँ यो घरबार, यो जति पनि माया मोह, यो संसार बन्धन आसक्तिको जालो छ, यसलाई तोडेर फोडेर तपाईँ राधारानीको चरण प्राप्तिका लागि जानुपर्छ है, युगल सरकारको चरण प्राप्तिका लागि जानुपर्छ भनेर यो वास्तवमा भगवानको मुखबाट निस्किरहेको त्यो शब्द हो बाबा बाबा। तर त्यो सन्देश हामीहरूले सुनेको नसुने चाहिँ गरिरहेका हुन्छ। 50 वर्ष पुगेपछि बाबाजी बन्ने गरी जीवनको युवा अवस्थादेखि नै जीवनलाई तालिम दिनुपर्छ। 50 वर्ष पुगेपछि घरबार छोड्नुपर्छ। छोराछोरी, पत्नी, धन सम्पत्ति, इष्टमित्र, आफन्तको यो जुन जाल छ नि, माया जाल, कहिल्यै पार गर्न नसकिने यो माया जाललाई पार गरेर बाबाजी बन्नुपर्छ। सबभन्दा उत्तम त रसधाम श्री वृन्दावन धाममा, त्यो सम्भव छैन भने कुनै एकान्त निर्जन वनमा जहाँ मानिसहरूको भिडभाड नहोस्, हो त्यस्तो स्थलमा बसेर निरन्तर आफ्नो इष्ट चिन्तन गर्नुपर्दछ, भगवत चिन्तनमा आफ्नो जीवन बिताउनुपर्छ। किन? किनकि पुरा 50 वर्षसम्मको जीवन त हामीले अरूको लागि दियौँ त, हामीले परिवारको लागि दियौँ, हामीले छोरछोरीको लागि दियौँ, हामीले पत्नीको लागि दियौँ, हामीले आफन्तको लागि दियौँ, हामीले समाजको लागि दियौँ, हामीले देशको लागि दियौँ। सरकारी सेवामा लागेका सरकारी कर्मचारीहरूलाई पनि 50-60 वर्षमा त छुट्टी मिल्छ, बिदाई हुन्छ, ल जाऊ अब तिमीले देशको लागि गर्न सक्दैनौ, जति गर्नु गर्यौ, ल आराम गर भनेर छुट्टी दिएको हुन्छ, हो कि होइन? भने अब हाम्रो लागि छुट्टी चाहिएन, आफ्नो आत्माको उद्धारको लागि, भगवत प्राप्तिको लागि हो। त्यस कारणले गर्दा शास्त्रमा हो तिमीले 50 वर्षको उमेरसम्म सबैको लागि गर्यौ, ठिक छ, तर अब 50 वर्षपछि तिमीले आफ्नो लागि गर्नु। यो सबै आसक्ति र बन्धनका जालहरूलाई छोडेर चटक्क त्यागेर तिमी बाबाजी बन, बाबाजी बन। हेर्नुहोस्, बच्चाले पनि तपाईँलाई बाबा बाबा भनेर बोलाउँछ। हेर्नु, भगवान्ले हामीहरूलाई पटक पटक तिमी बाबाजी बन्नुपर्छ है, बाबाजी बन्नुपर्छ भनेर चाहिँ त्यो सन्देश दिइरहनु भएको छ। तर त्यो सन्देश हामीहरूले सुनेको नसुने चाहिँ गरिरहेका हुन्छौँ। तपाईँ हामीलाई हाम्रा बच्चा बच्चीले बाबा बाबा भनेर बोलाएर यसको अर्थ के हो कि हे बाबा तपाईँ बाबा बन्नुपर्छ है भविष्यमा। तपाईँ यो घरबार, यो जति पनि माया मोह, यो संसार बन्धन आसक्तिको जालो छ, यसलाई तोडेर फोडेर तपाईँ राधारानीको चरण प्राप्तिका लागि जानुपर्छ है, युगल सरकारको चरण प्राप्तिका लागि जानुपर्छ भनेर यो वास्तवमा भगवानको मुखबाट निस्किरहेको त्यो शब्द हो बाबा बाबा। है, किनभने त्यो सानसाना बच्चा बच्ची भनेको त उनीहरू भगवानको रूप हुन्छन्। भगवान कपिल देवले माता देवतीलाई त्यही भन्नुभएको छ कि बालकहरूमा मेरो दर्शन गर्नु। त्यसकारण तपाईँ हाम्रा बच्चा बच्चीले हामीलाई त्यो बोली फुट्ने बित्तिकै भनिरहेका हुन्छन् बाबा बाबा बाबा। यसको मतलब के? भगवान्ले बोलिरहनु भएको छ तपाईँ बाबा बन्नुहोस्, बाबा बन्नुहोस्। ल हेर्नुहोस्, तैपनि हामी कानमा तेल हालेर बस्छौँ। हेर्नुहोस्, तपाईँका बच्चा बच्ची जीवितै छन्, तपाईँकी पत्नी अहिले पनि तपाईँकै साथमा छिन्। हो, यो एउटा शुभ साइत हो। यो शुभ साइत 50 वर्षको समय तुरुन्त सबै कुरा छोडेर आसक्तिलाई तोडेर भगवत चरणमा जाने। जब तपाईँको बच्चा बच्ची तपाईँकै आँखा अगाडि मरिदिन्छ, दुर्घटनामा मर्छ वा केही गरी कालगतिले मरिदिन्छ, त्यसपछि तपाईँ जीवनभरि यो पीडा, सन्तान वियोगको पीडाले तपाईँ घरबार छोड्नै सक्नुहुन्न। तपाईँको दिमाग खुस्किन्छ। चिन्ता र सन्तान वियोगले तपाईँले आफ्नो मानसिक सन्तुलनै गुमाउनुहुन्छ। त्यो मानसिक सन्तुलन गुमाएको अवस्थामा तपाईँले के भगवत प्राप्ति गर्न सक्नुहुन्छ? तपाईँ 50-55 वर्ष हुनुहुन्छ, तपाईँको पत्नी यति बेलासम्म तपाईँकै साथमा छिन्। योभन्दा शुभ साइत के हुनसक्छ घरबार छोड्ने? यदि उनी अरू कसैसँग गइदिएकी भएदेखि तपाईँले अब पुरा जीवन त्यो भुल्न सक्नुहुन्न। तपाईँ मानसिक रूपले पुरा कमजोर बन्नुहुनेछ, तनावमा आउनुहुनेछ र तपाईँ मानसिक रोगी बन्नुहुन्छ। अनि तपाईँले सक्नुहुन्छ भगवत प्राप्ति गर्न? त्यस कारणले यो शुभ साइत हो। र बाबाजी पनि यसरी बन्नु भनिएको छ कि अब फर्केर नहिँड्नु। शास्त्रमा भनिएको छ फेरि फर्किन थाल्यो, फेरि भेट्न थाल्यो, आउन थाल्यो भनेदेखि त फेरि झन् त्यो जाकिने छ, झन् त्यो ओकलेको कुरो खाएर झन् पतित हुन्छ, झन् नरकगामी बन्न सक्छौ। जसरी मनुष्यले शौच गर्दा मैले कस्तो शौच गरेछु भनेर हेर्दैन नि, हो त्यसै गरेर यी सम्पूर्ण कुराहरूलाई बिष्टावत त्यागेर त्यसपछि नहेर्नु, नफर्किनु भनिएको छ। यसरी त्याग्नु रे नफर्किनु हो। 50 वर्षसम्म राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गर्नु, आफ्नो कर्तव्य पालना गर्नु सबैलाई होइन, तर 50-55 वर्षपछि चाहिँ आफ्नो लागि हिँड्नुपर्छ। हेर्नुहोस्, धेरैजनाले के सोध्छन् भन्दा होइन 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 त्याग्नु पर्दैन, पत्नीको काखमै मर्ने हो, आफ्ना छोराछोरी नाति पनातीहरू खेलेको हेरेरै मर्ने हो। त्यो वास्तवमा यस्तो व्यक्ति नरक जान्छ वा यस्तो व्यक्ति पुनः त्यही घरमा जन्मन्छ मुसा वा कुकुर भएर। कैलाशको कथा सुन्नुहोस्, त्यही हुन्छ। किनकि अन्तिम समयमा मानिसले त त्यही कुरो सम्झेर मर्छ नि। जब व्यक्ति घरमै आफ्नै पत्नीको आँखा हेरी हेरी मर्छ, जब तपाईँ हामीहरू मर्न लागेको हुन्छौँ त्यो बेला पत्नी आउँछिन् रुँदै रुँदै, ओहो स्वामी भन्दै, बच्चा बच्ची छोराछोरी आफन्त ज्वाइँहरू सबैजना आउँछन्, ओहो हजुरलाई कस्तो छ भन्दै आउँछन्। अनि त्यो आसक्ति छोड्न सकिन्छ त्यो बेलामा? मान्छे अहिले 2 दिन आफ्नो पत्नीबाट टाढा बस्न सक्दैन, उसको हालत बिग्रन्छ, उसलाई कुन बेला भेटौँ कुन बेला भेटौँ भएको हुन्छ भने अब ऊ त सधैँ सधैँका लागि अब आफ्नी यति प्राणभन्दा प्यारी पत्नीलाई छोडेर जाँदैछ, कहाँ जाँदैछ थाहा छैन उसलाई। अब बच्चा बच्चीहरूलाई छोडेर जाँदैछ, सबलाई छोडेर जाँदैछ, भयोभरको धन सम्पत्ति सब छोडेर जानु पर्दैछ अब एकैछिनमा।
अनि उसको त्यो के होला त्यो आसक्ति। अब यहाँ एकछिन एक घन्टा दुई घन्टा एक दिन छोड्दा त यहाँ चाहिँ आसक्तिले चाहिँ कहिले भेटौँ कहिले भेटौँ भइरहेको हुन्छ मानिसहरूलाई। त सधैँको लागि छोडेर जानुपर्छ नि त एक दिन हो। त्यस कारणले सधैँको लागि छोडेर जानुपर्ने यो जुन नाता सम्बन्ध छ यसलाई छोड्नुभन्दा अगाडि नै छोडिदेऊ भनेको छ। छोड्नुभन्दा अगाडि नै यसबाट पूर्ण रूपले निवृत्त बन। जब तिमी बाबाजी बन्छौ, बाबाजी बनेको 5-10 वर्षपछि यस्तो खबर आयो अरे कि तिम्रो बच्चा त घरबाट खसेर मरेछ। हो, त्यो बेला केही पनि लाग्दैन, कष्टै हुँदैन। किन भन्दाखेरि त्यो बेलासम्म आसक्ति पुरै टुटिसकेको हुन्छ, केही मतलबै हुँदैन, आसक्ति पुरा शून्य भइसकेको हुन्छ। जस्तै कसैले तपाईँ हामीलाई आएर भने अरे, दाइ सुन्नुहोस् न, त्यो डाँडापारीको बिर्खेको छोरो त छतबाट खसेर मरेछ नि। यो सुनेर हामीलाई केही हुन्छ? लौ वैकुण्ठवास होस्, हामी यति भनिदिन्छौँ। अब उसको दिन आयो गयो, हामीलाई यहाँ अलिकति पनि केही पनि हुँदैन। केही हुन्छ मनमा? अलिक थोरै पीडा हुन्छ, आँसु आउँछ, झर्दैन नि। किनकि ऊ हामीसँग सम्बन्धित नै होइन, उसँग हाम्रो कुनै आसक्ति नै हुँदैन। त्यस कारणले गर्दा हाम्रो यहाँ केही पनि हुँदैन, पीडै हुँदैन। ए लौ वैकुण्ठवास होस् भनेर हामी भन्छौँ, हामीलाई वास्तै हुँदैन। तर त्यही समाचार थाहा छ, थाहा छ तपाईँको बच्चा त छतबाट खसेर मऱ्यो नि, ऊ त्यहाँ हेर्नुहोस् त भनेर भने मान्छे त्यही मूर्छित हुन्छ, बेहोस हुन्छ, अझ उसको हृदयघात हुन्छ त्यही, हो कि होइन? किन? किनकि आसक्ति, म र मेरोको आसक्ति छ नि त त्यहाँ। हो, यो म र मेरोको आसक्ति यो नटुटाएसम्म जीवले भगवत प्राप्ति गर्दैन। तपाईँ हामी धाम जानै सक्दैनौँ, असम्भव यो। त्यही भएर धाम जानुभन्दा अगाडि नै यो म र मेरोको आसक्तिलाई पूर्ण रूपले तोडिदिइसक्नुपर्छ। यो संसारमा कोही पनि मेरो छैन, म कसैको छैन, हो यो भावनामा आइपुग्नुपर्छ। त घर परिवारमा रहन्जेलसम्म, पत्नी छोराछोरी आफन्त इष्टमित्रहरूसँग रमाउन्जेलसम्म त्यो मनमा यो आसक्ति टुट्छ कहीँ? कहाँ टुट्छ? यत्र सम्पत्ति। त्यसैले समस्या घरबार पत्नी छोराछोरी सम्पत्ति होइन, समस्या भनेको तिनीहरूप्रतिको आसक्ति हुन्छ नि। अहिले जस्तो हामीमा छ नि, हुन्छ नि, उनीहरूको जिउमा थोरै घाउ लाग्यो भनेदेखि आफ्नो मुटु नै काटेको जस्तो दुख्ने हुन्छ नि। हो, यो आसक्ति रहन्जेलसम्म यो भवसागर तर्न सकिन्न। राधारानीको चरण पाउनु सम्भव छैन, युगलको चरण पाउनु सम्भव छैन। भरत राजाले एउटा हरिणमा चाहिँ थोरै आसक्ति के राख्नु भएको थियो, उहाँ हरिण भएर जन्मिनु भयो। अनि यो सम्भव छ कि परिवारको मोहमा, परिवारको प्रेम आसक्तिमा रहेर चाहिँ भगवत प्राप्ति गर्ने सम्भव छैन। त्यस कारणले गर्दा अनि बाँकी रहेको सबै सम्पत्ति परिवारजनलाई दिने र वैष्णवहरूलाई दान गर्ने। रूप सनातनले त्यही गर्नुभएको होइन। यो नै वास्तवमा सर्वोत्तम जीवन हो। त्यसैले त।
हे कृष्ण मेरो भाग्य कहिले खुल्ला, बैरागी बनी वृन्दावनमा डुल्न पाउला। माधुकरी मागेर पेट यो भरौला, यमुना मैयाको जल पिएर प्यास मेटौला। गदगद स्वरले हरे कृष्ण कीर्तन गरौला। हे कृष्ण मेरो भाग्य कहिले खुल्ला, बाबाजी बनी वृन्दावनमा डुल्न पाउला। गोवर्धन राधा कुण्ड जब देख्न पाउला, भाव विवल भई मूर्छित बनौला। यो विरहको अग्नि मेरो प्रेमाश्रुले निभाउला। हे कृष्ण मेरो भाग्य कहिले खुल्ला, बाबाजी बनी वृन्दावनमा डुल्न पाउला। हे वृषभानु नन्दिनी भन्दै पुकारौला, हे नन्द नन्दन श्याम भनी गुहारौला। कुन कुञ्जमा लुक्नु भयो भन्दै म खोजौला। हे कृष्ण मेरो भाग्य कहिले खुल्ला, बाबाजी बनी वृन्दावनमा डुल्न